Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहिबार पर्सामा मारिएका नेकपाका जिल्ला सदस्य मुकेश चौरसियाका हत्यारालाई कडा कारवाही गर्न माग गरेका छन्। आइतबार विज्ञप्ती प्रकाशित गरी प्रचण्डले हत्या जस्तो जघन्य अपराध हुँदा समेत अनुसन्धानसँग सम्बन्धित निकायले मुद्दा दर्ता गर्न आनाकानी गर्नु आश्चर्यको विषय भएको बताएका छन्। उनले दोषी जोसुकै भए पनि कानुनी कारवाहीको दायरामा ल्याउन सरकारसँग जोरदार माग गरेका छन्। बिहिबार पर्साको बिन्दावासिनी गाउँपालिकामा नेकपाकै दुई समूहबीच झडप हुँदा गाउँपालिकाका सचिव एवं नेकपा जिल्ला सदस्य मुकेश चौरसियाको हत्या भएको थियो। सोही हत्या प्रकरणमा प्रहरीले उक्त हत्यामा संलग्नलाई कारवाही गर्नको लागि जाहेरी समेत लिन अस्वीकार गरेको भन्दै नेकपाका नेता कार्यकर्ताहरूले पर्सामा प्रदर्शन गरिरहेका छन्। गत 6 कार्तिक 2077 का दिन पर्सा जिल्लाको बिन्दावासिनी गाउँपालिका पार्टी कमिटिको शपथ ग्रहण कार्यक्रममा केही अवाञ्छित तत्त्वहरूको आक्रमणमा परी पार्टी जिल्ला समिति सदस्य तथा गाउँपालिका सचिव कमरेड मुकेश चौरसियाको हत्या भएको कुरा सर्वविदितै छ, प्रचण्डले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यस सम्बन्धमा पार्टी जिल्ला कमिटिका इन्चार्ज अध्यक्ष र सचिवका तर्फबाट हत्याको भर्सना गर्दै कमरेड चौरसियालाई सही घोषणा गर्न तथा हत्यारालाई कडा कारवाही गर्न माग गर्दै वक्तव्य जारी भएको पनि विदितै नै छ। म पार्टी केन्द्रको कार्यकारी अध्यक्षको हैसियतले उक्त वक्तव्यको समर्थन गर्दै दोषी जोसुकै भए पनि कानुनी कारवाहीको दायरामा ल्याउन सरकारसँग जोरदार माग गर्दछु। हत्या जस्तो जघन्य अपराध हुँदा समेत अनुसन्धानसँग सम्बन्धित स्थानीय निकायले मुद्दा दर्ता गर्न आनाकानी गर्नु आश्चर्यको विषय भएको छ। म केन्द्र सरकारलाई अविलम्ब दोषीमाथि कारवाहीको प्रक्रिया अगाडि बढाउन आग्रह गर्दै मृतकप्रति हार्दिक श्रद्धाञ्जली र शोकाकुल परिवारजनमा समवेदना प्रकट गर्दछु। पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा जारी विज्ञप्तिमा भनिएको छ।